केटा भनेको चाहिँ ड्युटीबाट भर्खर जाँदैछ। हो केटा हो, यस्तो हुन्छ। के गर्नु, खटाइ दह्रो हुँदैछ। अल्छे भनेको होला, 12 घन्टा काम गर्छ नि फेरि यो अल्छे केटाले, थाहा छ कि? 12 घन्टा काम गर्छ यो अल्छे मान्छेले। 12 घन्टाको ड्युटी गरेरै 9 बजी उठेर गएको, यही 9 बजीको रात घर गइँदैछ। सुनसान, कुकुरहरू गाडीहरू मात्रै छ, बाटोमा पनि कोही छैन। अब फेरि मलाई यो सिग्नल तर्नु अलिक डर लाग्छ। भन्न सिग्नल लाग्यो होइन, यस्तो हुन्छ। गाउँमा खोला तर्नु र चाहिँ यहाँ बाहिरतिर चाहिँ यो सिग्नल, उयो सिग्नल हो, यो सिग्नल लागेर मात्रै स्पिड गर्सरी हिँड्नुपर्छ। यस्तै हो गाउँघरमा खोला होइन, यतातिर बाटो। यी फेरि ऊ गाडी खोलिहाल्यो, सिग्नल खोलिहाल्यो, अब कसरी जाने, पारी पुग्नुपर्ने। हेट अब हुँदैन, यस्तो हुन्छ क्या। हे प्रभु, के गर्नुपर्ने। अब चाहिँ रुम आइपुग्यो। ल हो, पानी पनि आएछ, रुम आइपुगेँ है। बल्ल बल्ल अँध्यारो रहेछ नि, सुति त सक्यो सबै, अन्त पल्लो घरेहरू। रुम आइपुग्यो। लुगा सुगा गरेर चाम्रे बनाएर खाइन्छ। चाम्रे खानुपर्छ, चाम्रे। ल यति हो, अहिले एकछिन चाम्रे बनाउँदै गर्दा फेरि गएर 12 घन्टा काम गर हुन्छ, 12 घन्टा, 12 घन्टा। ल अब ए खाना बनाउँछु। टाइम कति भयो भन्दा 50। यतिखेर आएर चाहिँ भाँडा मोल्छ केटाले होइन, भाँडा मोलेर यहाँनिर पानीको अलिकति समस्या थियो र चाहिँ हिजो भन्दा पनि हिजो होइन, अघि ए हिजो खाएको भाँडाको चाहिँ यहाँ वास भएको थिएन होइन, त्यही अब वास गरेर भात पकाउनुपर्छ। टर्न राइस हो फेरि, गाह्रो छ नि, गाह्रो छ। यस्तो हो, त्यो त डेमो मात्रै हो, डेमो।
रुको एक मिनट। वीडियो में रहो, मैं इधर।
भाँडा मोलेर भात के पकाएर खानु, 12 बज्छ होला। यसो सोच्दैछु खिचडी बनाऊँ कि जस्तो पनि लाग्दैछ।
Then show me the result.
मेरा राइस युज किया ना।
तुम बनाओ, मैं जा रहा हूँ ना।
भाँडा धोइयो हो, खिचडी पाक्दैछ। अब खिचडी खुवाइ हुन्छ है। साह्रो छ नि, काँचो काँचै छ कि अब। आधी घन्टा जस्तो भइसक्यो त हौ खिचडी पकाएको पनि। छ्या पच्छ त्यसको बाजे। खिचडी खाइन्छ, प्रोटिन।
क्या बोला तूने?
प्रोटिन।